प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुरमा मन्दिरको जग्गा हडप्न भूमाफिया सक्रिय, 66 करोडको जग्गा व्यक्तिको नाममा सार्न चलखेल। प्राविधिक शिक्षामा पहाडी र हिमाली क्षेत्रका विद्यार्थी आकर्षित, आफ्नै व्यवसाय गर्ने अठोट। रुकुम पश्चिमको जिल्ला अस्पतालमा गरियो जटिल शल्यक्रिया, 2 दिनसम्मको प्रयासपछि जोगियो सुत्केरीको ज्यान। र भेरी बबई डाइभर्सन आयोजनाको दोस्रो चरणको निर्माण सुरु, लक्ष्य अगावै बाँध र पावर हाउस बन्ने दावी। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग दशैंको मुखमा झापाका 76 विपन्न परिवारले नयाँ घर पाएको सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
मठ मन्दिरका संरक्षक महन्त र सरकारी कर्मचारीकै मिलोमतोमा जग्गा बेचिएकाले 44 वटा भन्दा बढी मन्दिरको नाम निशानामा गायब भइसकेको जनकपुर धाममा फेरि एक मन्दिरको अस्तित्व सङ्कटमा परेको छ। महन्त, सरकारी कर्मचारी र भूमाफियाको मिलेमतोमा व्यक्तिको नाममा पास भएको 66 करोड मूल्य बराबरको जग्गा बेच्ने तयारी भए पनि स्थानीय प्रशासन भने बेखबर बनेको छ।
जनकपुरधामको पञ्चमुखी हनुमान श्रृङ्गार मन्दिरमा नियमित पूजापाठ र महन्त पुजारीको भोजन तथा अतिथिको स्वागत सत्कारका लागि जानकी मन्दिरले उपलब्ध गराएको 12 बिघा मध्ये बचेको 5.5 बिघा पनि व्यक्ति विशेषको नाममा दर्ता भएको छ। महन्त सूर्यनारायण दास वैष्णवको नाममा केही महिना अघि नामसारी भएको 66 करोड मूल्य बराबरको यो जग्गा अहिले जग्गाका कारोबारीसँगको मिलोमतोमा बेच्ने तयारी भइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल हामीसित अनुसन्धान गर्नको लागि लगिसकेको हुनाले सायद बिक्री गर्न आएको बखतमा हामी रोक्ने प्रयास गर्छौँ त्यसलाई।
यस मन्दिरमा कब्जा गरी लामो समयदेखि बस्दै आएका महन्तका भतिजाहरू दास वैष्णवलाई विभिन्न प्रलोभनमा पारी जग्गा बेच्ने कार्यमा अग्रसर देखिएका छन्।
जसको सम्पत्ति हो त्यसको निर्णय हुनेछन्। बेच्ने अधिकार उहाँमा सीमित छ, उहाँ अहिले जीवितै हुनुहुन्छ। उहाँको आवश्यकता भएको खण्डमा बेच्नुहुन्छ कि हुन्न भन्ने त्यो निर्णय उहाँले गर्ने हो।
रामजीले अस्ति भन्यो यो ब्याङ्कबाट मन्दिरको अलि कर्जा सर्जा भइसक्यो, अब मन्दिरको अवस्था जीर्णोद्धार छ, त्यसको लागि तपाईँ चौहद्दी मलाई प्रमाणित गरेर दिइदिनुहोस्, म ब्याङ्कबाट लोन लिन्छु।
सबुत प्रमाणको आधारमा हनुमान मन्दिरको जग्गा देखिएकाले तत्काल नामसारी नगर्न वडाले मालपोत कार्यालयलाई गएको वर्ष मङ्सिर 16 गते पत्राचार गरेको थियो। तर मालपोतका तत्कालीन प्रमुख रामबाबु मण्डलले वडा कार्यालयको पत्रलाई व्यवस्था गरी गएको जेठ 28 गते सरुवा भएर गएकै दिन नामसारी गरेका थिए।
मैले मालपोत कार्यालयसँग यस विषयमा सोधपुछ पनि गरेको छु। आवश्यक भयो भने मैले अख्तियार र अन्य नियामक निकायहरूमा पठाउँछु। तर मेरा पनि निश्चित सीमाहरू छ। अदालतमा चलेको मुद्दामा अदालतभन्दा ठुलो जिल्ला प्रशासन हुन सक्दैन। यसको चाहिँ अहिले पछिल्लो समय मलाई के लाग्छ भने उच्च स्तरीय गुठी र सार्वजनिक जग्गाको चाहिँ छानबिन आयोग पनि गठन भएको छ, उसले पनि आफ्नो क्षेत्राधिकारमा लिनुपर्छ।
तत्कालीन महन्त कौशल किशोरको नाममा रहेको जनकपुरधाम उपमहानगरपालिका 19 नम्बर वडा र साबीको बेङ्गासिंहपुर वडा नम्बर 7 क स्थित किता नम्बर 488 को 5 बिघा 10 कट्ठा र किता नम्बर 489 को 17 धुर जग्गा अहिले पनि विभिन्न व्यक्तिले आफ्नो हो भनेर दावी गर्दै आएका छन्। सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा नामसारी गराउने र बेच्नलाई कारवाही नहुने हो भने अब केही समयपछि जनकपुरधामका सरोवर तथा मठ मन्दिरको सार्वजनिक सम्पत्ति कुनै बाँकी रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सार्वजनिक सम्पत्ति यसरी बेच्दै जाने र दोषीमाथि कारबाही नहुने हो भने कुनै दिन जनकपुर धाम मात्र होइन, कतै पनि सार्वजनिक सम्पत्ति नै नरहला। यसतर्फ सरकारवालाहरू बेलैमा सचेत हुने कि? पछिल्ला केही वर्ष यता नेपालगञ्जमा प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्या बढ्दै गएको छ। तराईको तुलनामा पहाडी र हिमाली क्षेत्रका विद्यार्थीहरू प्राविधिक शिक्षामा बढी आकर्षित भएका छन्। विद्यार्थीको रुचि बढेसँगै प्राविधिक शिक्षालयहरू पनि थपिएका छन्।
पहाडी जिल्ला रुकुम पश्चिमकी दिलमाया घरती प्राविधिक शिक्षा अध्ययन गरेर छिट्टै रोजगारी प्राप्त गर्ने आशाका साथ नेपालगञ्ज झरेकी हुन्। उनी भेरी प्राविधिक शिक्षालयमा सेक्रेटरियल म्यानेजमेन्ट अध्ययन गरिरहेकी छन्।
टेक्निकल लाइन पढेँ भने मैले केही गर्न सक्छु जस्तो मलाई लाग्यो कि त्यसपछि छिटो छरितो जागिर खानालाई होइन।
भेरी प्राविधिक शिक्षालयमा अध्ययनरत बाँकेका उत्तम थारू भने अटोमोबाइल टेक्निसियन बनेर गाडीको वर्कसप खोल्ने सोचमा छन्। यी दुई त उदाहरण मात्रै हुन्। भेरी प्राविधिक शिक्षालयमा मात्र विभिन्न प्राविधिक संकायतर्फ 1000 बढी छात्र छात्राले फरक फरक प्रविधि र सिप सिकिरहेका छन्। प्राविधिक शिक्षा पढेपछि वैदेशिक रोजगारीमा सहज हुने र आफै व्यवसाय गर्न सकिने भएकाले निम्नवर्गीय विद्यार्थीहरूको छनौट प्राविधिक शिक्षा बनेको छ। विद्यार्थीको चाप सरकारी स्वामित्वको प्राविधिक शिक्षालयले थेग्न सकेको छैन। निजी शिक्षालयमा समेत विद्यार्थीको उत्साहजनक सहभागिता छ।
हामी कहाँ आएका विद्यार्थीलाई बाहिर पठाउनु भन्दा बरु हाम्रै क्यापेसिटी इन्हान्स गर्ने, कोटा अभिवृद्धि गर्ने, प्रोग्रामलाई अझ बढी एक्सपान्सन गर्ने र धेरै धेरै इन्ट्रेस्टेड भाइ बहिनीहरूलाई यहाँ पढाउने वातावरण हामीले चाहिँ बनाउन गइरहेका छौँ।
भेरी प्राविधिक शिक्षालयबाट मात्रै 7000 भन्दा बढी विद्यार्थीले प्राविधिक शिक्षा हासिल गरेका छन्। उनीहरूमध्ये 90% विद्यार्थीले रोजगारी प्राप्त गरेको शिक्षालयको दाबी छ। बाँके जिल्लामा निजी स्तरका 15 र एउटा आङ्गिक प्राविधिक शिक्षण संस्था छन्। 6वटा सामुदायिक विद्यालयले पनि प्राविधिक शिक्षालाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। यो प्राविधिक शिक्षालयमा गरिब विद्यार्थीले समेत पढ्न पाउने वातावरण सिर्जना गर्ने हो भने विद्यार्थी कोटा वृद्धिका साथै यहाँको भौतिक पूर्वाधार विकासलाई समेत ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
विद्यार्थीको रुचि बढ्दै गएको प्राविधिक शिक्षालाई अझै गुणस्तरीय र सबै क्षेत्रमा समान पहुँच पुर्याउनका लागि के गर्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पश्चिमको जिल्ला अस्पतालको शल्यक्रिया कक्ष 2 दिन एउटै मानिसको शल्यक्रियाका लागि व्यस्त रह्यो। एउटै मानिसको एकैचोटि दुई पटक शल्यक्रिया गर्नु पर्यो। सुत्केरीको परिस्थिति जटिल बनेपछि जिल्ला अस्पतालले दुईवटा शल्यक्रिया गरेको हो।
सातौं गर्भ बोकेकी लुकुम पूर्व भूमे गाउँपालिका 1 लुकुमकी 41 वर्षीय मनकला घरती 2 दिनको रक्तस्रावपछि जिल्ला अस्पताल पुगेकी थिइन्। सीमित स्रोत साधनका बीच उनको अत्यन्त जटिल अपरेसन सफल भयो। सुत्केरी व्यथा लागेकी महिलाको बच्चा निकाल्न पहिलो र पाठेघर निकाल्न दोस्रो पटक शल्यक्रिया गरिएको हो। दुर्गम गाउँ लुकुमबाट श्रीमानको सहयोगमा जिल्ला अस्पताल पुर्याइएकी घरतीको यो रियर केस ह्यान्डल गरेर जोखिम उठाएर गर्भवतीलाई बचाउन सफल भएको अस्पतालले बताएको छ। पाठेघर फुटेर बच्चा र साल बाहिर निस्किसकेको अवस्थामा शल्यक्रिया गरेर मृत शिशु निकालेको 1.5 दिनपछि फेरि उनको दोस्रो अपरेसन गरिएको थियो।
पाठेघर फुटिएर बच्चा पाठेघरबाट बाहिर निस्किएर अब यो पेटभित्र तैरिराखेको एउटा मृत बच्चा थियो र त्यो बाहेक आमाको पनि अब धेरै ब्लिडिङ भएको हुनाले तुरुन्तै अपरेसन नगरी नहुने यो केस हामीले पहिलो पटक यो रुकुममा गरेको, रुकुम जिल्ला अस्पतालमा त्यो अपरेसन गरेर पाठेघर फाल्न पनि पर्यो। लास्टमा पाठेघर फालेर त्यसपछि एकदमै जटिल अपरेसन यो गरेर हामीले बचाउन चाहिँ सक्यौँ।
ठूला अस्पतालमा पनि विरलै हुने यो केस डाक्टर समाल, डाक्टर निरेश थापा र जिल्ला अस्पतालका प्रमुख महेश चौलागाई तथा अन्य स्वास्थ्यकर्मीको सक्रियताले सम्भव भएको हो। समयमै अस्पताल पुगेर डाक्टरहरूको विशेष सक्रियतामा उपचारपछि स्वास्थ्य लाभ गरिरहेकी घरतीले खुसी व्यक्त गरेकी छिन्, तर गुमाएको बच्चाको सम्झना आउने गरेको उनको भनाइ छ।
बाँचेको पनि खुसी छ, खै अब उता बितेर गएको छोराको पनि अब अलिकति त्यही चिन्ता छ।
घरतीको पेटबाट मृत बच्चा निकालिसकेपछि पातलो भइसकेको पाठेघरबाट थप रगत बग्न सक्ने र जोखिम कायमै रहने भन्दै पाठेघर समेत निकालिएको छ। हालसम्म उनलाई 3 पोका रगत चढाइएको छ। हाल बिरामीको अवस्था सामान्य हुँदै गएको छ। उनले पानी र चिया खान थालेकी छिन् भने सामान्य हिँडडुल र उठबस गर्न पनि थालेकी छिन्।
ऊ आजकै दिनमा हिँड्न सक्ने, उसले केही खान पनि थालिसक्यो, एकदमै होसमा बोल्ने, एकदमै राम्रो, एकदमै सोचेको भन्दा चाँडो उनले बिरामीले स्वास्थ्य लाभ गरिरहनु भएको छ।
दुर्गम गाउँमा रहेका महिलाहरूलाई जटिल प्रकारको सुत्केरी व्यथा लागेपछि ज्यान नै जोखिममा राखेर प्रसुति हुनुपर्ने बाध्यता अहिले पनि छ। सीमित स्रोत साधनका बीचबाट जिल्ला अस्पतालले गरेको यो सफल उपचारलाई थप व्यवस्थित गर्न सके आगामी दिनमा अरू पनि महिलाहरूको ज्यान बच्न सक्थ्यो। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
सीमित स्रोत साधनका बीच भएको यो जटिल शल्यक्रियाबाट धन्न मनमायाको ज्यान बच्यो।
तर भविष्यमा आइपर्न सक्ने यस्ता खालका समस्या समाधानका लागि भने जिल्ला अस्पतालमा पर्याप्त स्रोत साधन पनि उपलब्ध गराइयोस्। राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देशीय डाइभर्सन आयोजनाको दोस्रो चरण अन्तर्गत बाँध तथा पावर हाउस निर्माणको काम सुरु भएको छ। सुरुङको काम निर्धारित समयभन्दा एक वर्ष अगाडि नै सकेको आयोजनाले बाँकी काम पनि लक्ष्य अनुसार सक्ने दावी गरेको छ।
राष्ट्रिय गौरवको भेरी बबई बहुद्देश्य डाइभर्सन आयोजनाको पहिलो चरणमा मेसिनबाट सुरुङ खन्ने काम तोकिएको समयभन्दा एक वर्ष अगाडि नै सकियो। दोस्रो चरण अन्तर्गत भेरी नदीमा बाँध तथा बबईमा पावर हाउस निर्माण सुरु भएको छ।
पावर हाउसको मुख्य सिभिल काम चाहिँ यो हाम्रो के अरे प्रोक्योरमेन्टको प्रोसेसमा थियो र यो अहिले सबै हामीले प्रोक्योरमेन्टको प्रोसेस टुङ्ग्याएर ठेकेदार मोबिलाइजेसन भइसकेको छ, ठेकेदारसँग एग्रिमेन्ट भइसकेको छ।
बाँध तथा पावर हाउस निर्माणका लागि मुख्य चाइनिज कम्पनी रहने गरी वाङडुवाङ UNTN तथा रमण जेबीसँग 6 अर्ब 16 करोड 52 लाखमा सम्झौता भएको छ। बाँध र पावर हाउस 2080 सालसम्ममा पूरा गर्ने गरी सम्झौता भएको आयोजनाले जनाएको छ। डुबानमा पर्ने जग्गाको मुआब्जा दिने अन्तिम तयारी समेत भइरहेको छ।
अन्तिम मुआब्जा लिन आउनु भन्ने सूचना हुन सिडिओ साहबको अन्तर्गत एउटा कमिटी बनेको हुन्छ मुआब्जाको लागि। आयोजना भन्दा पनि त्यसमा चाहिँ सिडिओ साहबहरूको जग्गा प्राप्ति ऐन अनुसार सिडिओ साहबको अध्यक्षतामा हुने एउटा कमिटी छ, त्यो कमिटीको मुख्य जिम्मेवार रहेको हुन्छ र यो हाम्रो अन्तिम सूचना मात्र आउन बाँकी छ।
2080 सालमा विद्युत उत्पादन गर्ने लक्ष्यसहित निर्माणलाई तीव्र गति दिइने आयोजनाले जनाएको छ। आयोजनाबाट 48 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने तथा बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य छ। यस्तै प्रदेश सरकारले पनि यही आयोजनाबाट छुट्टै 12 मेगावाट विद्युत निकाल्ने गरी बजेट विनियोजन गरेको छ। हालसम्म आयोजनाको काम निर्धारित समयभन्दा अगाडि नै सकिरहेका बेला बाँकी काम भने कसरी हुन्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
भेरी बबई बहुउद्देशीय डाइभर्सन आयोजनाको काम समयमा नै सकिए 48 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ कि भन्ने अपेक्षा पनि छ। लक्ष्यमै काम सकियोस् हाम्रो पनि कामना छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झापाको बिर्तामोड नगरपालिकाले विपन्न परिवारलाई 76वटा घर निर्माण गरी हस्तान्तरण गरेको छ। तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत आवासविहीनलाई नगरपालिकाले घर बनाइदिएको हो।
बिर्तामोड नगरपालिका वडा नम्बर 8 गरामुनिमा बसोबास गर्ने खुसी मुर्मू कक्षा 10 मा पढ्छिन्। उनलाई पढाइको भन्दा किताब र स्कुलको कपडा जोगाउन चिन्ता हुन्थ्यो। फुसको छानो, घरभित्रै पानी चुहिने, तर अहिले खुसी तनावमुक्त छिन्। बिर्तामोड नगरपालिकाले विपन्न परिवारका लागि घर बनाइदिएपछि उनी जस्तै अन्य दर्जनौं संख्यामा रहेका विद्यार्थी समेत खुसी छन्।
अब पहिला चाहिँ अब सानो झुप्रो थियो, त्यतिखेर चाहिँ अब किताब भित्यो पानी चुहेर, लुगाहरू भित्यो, स्कुल जान पनि अलिक साह्रो पर्थ्यो। अब चाहिँ अब घर बनाइदिएकोदेखि चाहिँ स्कुल जान पनि अब सुविधा भएको छ, पढ्नलाई पनि किताबहरू भिज्दैन।
चिटिक्क परेको यो घरको फाउन्डेसन र पिलरमा सिमेन्ट प्रयोग गरिएको छ। घरमा चित्राको टाटीबेरा, बाँसको बटमपत्ती, जस्ता पाताको छानो छ। माटोले लिपोत गरी चित्रै चित्र कुँदिएर घरलाई कलात्मक बनाइएको छ। प्रति घर 1,50,000 रुपैयाँ निर्माण लागत छ। सीमान्तकृत मुसहर, सन्थाल, दलित जातिले घर पाएपछि खुसी छन्।
अहिले त अब पहिलेभन्दा त अहिले निकै सुख छौँ। अब पहिला अब घर पनि अब बर्खै पछि बनाउनु पर्थ्यो, अनि बाँसको खम्बा थियो, वर्ष वर्ष लड्थ्यो, वर्ष वर्ष बनाउनु पर्थ्यो। अहिले यो घर बनाएको चाहिँ निकै सुबिस्ता भएको छ हामीहरूलाई।
गरिबीका कारण घर बनाउन नसक्ने परिवारलाई नगरपालिकाले घर निर्माण गरिदिएको हो। घर जग्गा बिक्री गरेर फेरि सुकुम्बासी बन्ने परिवारलाई कार्यविधि बनाई कारवाही गर्ने समेत नगरपालिकाले जनाएको छ।
सुकुम्बासी आयोगले काफी 33 सालदेखि जग्गा बाँड्दै गए, सुकुम्बासी समस्या समाधान भएन। हामी घरबार विहीन मान्छेको अन्त गर्नुपर्छ।
विपन्न र घरबारविहीन परिवारलाई आगामी आर्थिक वर्ष प्रतिघर 2 लाख रुपैयाँ लागतमा 200 घर निर्माण गर्न नगर परिषदबाट नगरपालिकाले स्वीकृत गरिसकेको छ। अहिले जमिन हुनेलाई मात्र घर निर्माण गर्ने, दोस्रो चरणमा जग्गाविहीनलाई समेत घर बनाइदिने नगरपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
घर नहुनेले घर पाए, खाना नपाउनेहरूले खाना पाए, काम नपाएकाहरूले रोजगारी पाएर बोल्न नसकेकाहरूले बोल्न पाए, यो देश कति सुन्दर हुँदो हो। आशा गरौँ यस्तो समय चाँडै आउनेछ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नागढुङ्गा नौबिसे खण्डमा जामको शास्ति, प्रदेश र स्थानीय सरकारबीच अर्को अर्बौं रकमको खिचातानी लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।